चर्चित मोडल लुसिना लामिछानेको सुटिङको क्रमको यो क्लिप हजुरहरूले हेर्नुभएको होला। यतिखेर सामाजिक सञ्जालभरि भाइरल भइरहेको छ। यो कुराको बारेमा आज म चर्चा गर्न गइरहेको छु। त्यसैगरी सुपरस्टार नायक पल शाह रातभरि म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त रहेको भिडियोहरू यतिखेर सामाजिक सञ्जालमा आइरहेको छ। यो कुराको बारेमा नि म चर्चा गर्न गइरहेको छु। त्यसैगरी आज एक्सनको टाइगर विराज भट्टको जन्मदिन रहेको छ। विराज भट्ट आजबाट कति वर्ष लागे यो कुराको बारेमा नि चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको एक्सन स्टार, एक्सनको टाइगरको रूपमा हामीले विराज भट्टलाई देख्न सक्छौँ। विराज भट्टले नेपाली र भोजपुरी गरेर 200 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। विराज भट्टले खुकुरी फिल्मबाट डेब्यू गरेका हुन् र दर्शकहरूले विशेष गरेर विराज भट्टको एक्सन, दमदार डायलग, अभिनय र दमदार बडीलाई दर्शकहरूले विशेष गरेर एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि विराज भट्टले एक्सनमा एक छात्रै राज गरिरहेका छन्। आजको दिनसम्म आइपुग्दाखेरि विराज भट्टले 200 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन्। तर पछिल्लो समय विराज भट्टले वर्षमा एउटा मात्र चलचित्रमा अभिनय गरिरहेका छन्। विराज भट्टले करिब 5 वर्षको ग्यापपछि आजभन्दा एक वर्ष अगाडि बाह्रगाउँ चलचित्रबाट कमब्याक गरेका थिए र बाह्रगाउँ चलचित्र ब्लकबस्टर भएको थियो। त्यसपछि विराज भट्टको डिमान्ड फेरि यतिखेर वात्तै बढेको छ। तर विराज भट्टले खासै फिल्ममा अभिनय भने गरिरहेका छैनन्। बाह्रगाउँ चलचित्र रिलिज भएको एक वर्षभन्दा लामो समय भइसकेको छ र यतिखेर भने विराज भट्टले नयाँ चलचित्र राम नाम सत्य चलचित्रमा अभिनय गरिरहेका छन्। यतिखेर यो चलचित्रको राम्रै चर्चा भइरहेको छ। यो चलचित्र हेर्नको लागि विराज भट्टको फ्यानहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। राम नाम सत्य चलचित्रलाई माइकल सनले डाइरेक्सन गरिरहेका छन् भने यो चलचित्र यही वर्षको चैत 27 गतेबाट रिलिज हुँदैछ। यो चलचित्र फुल एक्सनमा आधारित रहनेछ। यो चलचित्रपछि विराज भट्ट बाह्रगाउँ 2 मा व्यस्त रहनेछन्। विराज भट्टले बाह्रगाउँ 2 निर्माण गर्दैछन्, डाइरेक्सन गर्दैछन्। बाह्रगाउँ 2 भने 2083 सालको दशैंमा आउँदैछ र बाह्रगाउँ 2ले पनि तहल्का मचाउने देखिरहेको छ। यसरी विराज भट्टले नेपाली चलचित्र क्षेत्रमा काम गर्न थालेको 25 वर्षभन्दा लामो समय भइसकेको छ। 25 वर्षदेखि यता एक्सनमा राज गरिरहेका छन्। अहिलेसम्म विराज भट्टलाई एक्सनमा टक्कर दिने हिरोको जन्म हुन सकिरहेको छैन। यसै क्रममा आज भने विराज भट्टको जन्मदिन रहेको छ। विराज भट्ट आजबाट 54 वर्ष लागेका छन्। विराज भट्टको आज जन्मदिन रहेको छ र थुप्रै चर्चित कलाकारदेखि थुप्रै फ्यानहरूले विराज भट्टलाई जन्मदिनको एकदमै धेरै शुभकामना दिइरहेका छन्। यतिखेर विराज भट्ट राम नाम सत्य चलचित्रको छायाङ्कनमा व्यस्त रहेका छन् भने माइकल चन्दले पनि विराज भट्टको दमदार पोस्टर सेयर गर्दै विराज भट्टलाई जन्मदिनको शुभकामना दिएका छन्। मेरो युट्युब च्यानलको तर्फबाट पनि एक्सन स्टार एक्सनको बाघ विराज भट्टलाई जन्मदिनको एकदमै धेरै शुभकामना। अब चर्चा गरौँ पल शाहको बारेमा। नेपाली चलचित्र क्षेत्रको सुपरस्टारको रूपमा हामीले पल शाहलाई देख्न सक्छौँ। दर्शकहरूले पल शाहलाई फिल्ममा पनि अत्याधिक रूपमा मन पराइराख्नु भएको छ, म्युजिक भिडियोमा पनि अत्याधिक रूपमा मन पराइराख्नु भएको छ। यतिखेर पल शाहले अभिनय गरेको आबाट आमा चलचित्रको चारैतिर चर्चा भइरहेको छ। आबाट आमा चलचित्रको गीत सङ्गीत टिजरले तहल्का मचाइरहेको छ भने एकातिर पल शाहले अभिनय गरेको म्युजिक भिडियोले पनि तहल्का मचाइरहेको छ र पल शाह भने रातभरि छायाङ्कनमा व्यस्त रहेका छन्। यतिखेर पल शाह म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त रहेका छन्। पल शाहले हिजो नयाँ म्युजिक भिडियो बुझेन मायाले प्यार गरेको बोलको गीतको छायाङ्कन गरेका छन्। यो गीतको छायाङ्कन रातभरि भएको छ बसन्तपुरमा। यो गीतको छायाङ्कन रातभरि बसन्तपुरमा भएको थुप्रै भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ। यसरी सुपरस्टार नायक पल शाहले रातभरि काम गरिरहेका छन्, रातभरि मेहनत गरिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि यतिखेर पल शाहले एकदमै धेरै दर्शकहरूको साथ र माया पनि पाइरहेका छन्। पल शाहको यतिखेर आबाट आमा चलचित्र रिलिज हुने क्रममा रहेको छ भने पल शाह फेरि पनि चाँडै नै नयाँ चलचित्रको छायाङ्कनमा पनि जाँदैछन्। यतिखेर पल शाहको हातमा दर्जनौँ फिल्महरू रहेको छ, दर्जनौँ म्युजिक भिडियोहरू रहेको छ, जसको कारणले गर्दाखेरि पनि पल शाह दिनरात नभनिकन छायाङ्कनमा व्यस्त रहेका छन्। पल शाहले अभिनय गरेको आबाट आमा चलचित्र भने यही माघ 16 गतेबाट रिलिज हुँदैछ र बक्स अफिस कलेक्सनमा तहल्का मचाउँदैछ। हजुरहरूलाई पल शाह कस्तो लाग्छ? पल शाहले अभिनय गरेको फिल्म कस्तो लागिरहेको छ? पल शाहले अभिनय गरेको म्युजिक भिडियोहरू कस्तो लागिरहेको छ? कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ लुसिना लामिछानेको बारेमा। सामाजिक सञ्जाल टिकटकमा एकदमै धेरै भाइरल भइसकेपछि, सामाजिक सञ्जाल टिकटकमा एकदमै धेरै फ्यान फलो भएपछि लुसिनाले म्युजिक भिडियोमा डेब्यू गरेकी थिइन् र दर्शकहरूले टिकटकमा लुसिनाको ब्युटिनेस त्यसैगरी डान्सलाई एकदमै धेरै मन पराउनु भएको थियो र यतिखेर दर्शकहरूले लुसिनालाई म्युजिक भिडियोमा पनि एकदमै धेरै मन पराउनु भएको छ र पछिल्लो समयको एकदमै व्यस्त दर्शकले एकदमै धेरै मन पराउनु भएको मोडलको रूपमा हामीले लुसिना लामिछानेलाई देख्न सक्छौँ र धेरै दर्शकहरूले लुसिनाले चाँडै नै फिल्ममा पनि अभिनय गर्नुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिरहेका छन् र बेला बेलामा लुसिनाले डान्स गरेको भिडियोहरू सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल हुने पनि गर्दछ। र पछिल्लो समय लुसिनाले अभिनय गरेको नयाँ गीतको केही क्लिपहरू यतिखेर सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। छायाङ्कनको क्रममा खिचिएको ती क्लिपहरूले यतिखेर सामाजिक सञ्जालमा तहल्कै मचाइरहेको छ, एकदमै भाइरल भइरहेको छ भने लुसिना लामिछानेको पनि राम्रै चर्चा भइरहेको छ। हजुरहरूलाई यतिखेर लुसिना लामिछानेको भाइरल भइरहेको क्लिपहरू कस्तो लागेको छ कमेन्ट गर्न भने नभुल्नुहोला। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई मेरो भिडियोहरू मन परिरहेको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।